शिलालाई जन्मदिनको शुभकामना, ए शिला दिदी जन्मदिनको शुभकामना, ए शिला दिदी जन्मदिनको शुभकामना, ए 51 वर्ष प्रवेश गरेकोमा शुभकामना।
एक नघटाउनु न।
आखिर कति हो त यो? 50 हो कि 51 हो दिदी? यो दुईटा मात्रै आयो।
त्यो बद्रीलाई सोध्नुपर्छ, किनभने सबै कुरो मेरो बारेमा उसलाई थाहा छ भने त ऊ त मभन्दा ठुलो हो नि त, उसलाई थाहा छ क्या।
40 प्लस ए 40+ भनेपछि पुग्छ।
होइन
अनि 50 त भएकै छैन, त्यो त 50 प्लसको कुरा आखा त। अनि
इन्टरभ्यूमा जे पनि नबोल न, ल शुभकामना शुभकामना है दिदी, धेरै धेरै शुभकामना।
शुभकामना, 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 thank you, thank you.
भनेपछि दिदी नै हो यति भएपछि, यति भएपछि
भाइ नै हो।
जे तिहारमा टिका लगाउने दिदी त हो नि मेरो
दिदी बनाएको होइन।
हो
तपाईँ आफू बुढो हुन्छ कि भनेर दिदी नै हो भने अलिक देखाएर क्लियर पारेको।
होइन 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 होइन, साँच्ची कुरा भन्ने भने चाहिँ भाइ नै हो, तर
भाइ हो, धेरैले भाइ होइन,
धेरै भाइ पनि होइन,
धेरै
धेरैले भाइ हो,
साथी जस्तै हो।
धेरै भाइ होइन, समकालीन साथी हो, उमेरमा भाइ नै हो।
गाउन भन्थे भाइ हो,
तर जति उसले भन्यो नि उमेर, यिनले त्यो भन्यो भने चाहिँ ऊ ठुलो हो है फेरि।
धेरैले भाइ हो। ल सकियो होइन। लामो समय सुटिङ चाहिँ लामो समय भयो हाम्रो होइन। अब हामीलाई हतार पनि थियो, छिटो सक्नु पनि थियो, अब प्रोडक्सनको पनि त्यही होला होइन, धेरै तनाव हुन्छ, म आफूलाई पनि त्यो थाहा छ। त्यसले गर्दा उहाँहरूले केमा भने पानी चाहिँ खुवाइराख्ने होइन, गेस्टहरूलाई पानी पानी भने त्यो भाइले पानी ल्याएको छ, देखेपछि पिउनु मन लाग्यो पियो, तर टोइलेट जानु नपाउने त्यस्तो रहेछ कि। अनि अति भएपछि त प्लिज बरु जे सजाय भोग्नुपर्छ भोग्नु भोग्छु, म पिसाब फेरि आउँछ है भनेर चाहिँ हो कि मैले, त्यति हो, अरू केही होइन।
यदि छोड्नु भयो भने भएन भने सोफा भिज्न सक्छ, यसमा जिम्मेवार छैन नि भन्नुभयो।
त्यो पनि भन्नु।
तर पानी पोखेर भिज्न सक्छ मात्रै भन्नु।
साह्रै गाह्रो भयो भने चाहिँ हुन्छ।
बोतल छेउमै थियो क्या त्यो।
तर मेरा बहिनी भनाउँदा दिदी भनाउँदा शिला आले प्रीति आले मरी मरी हाँसो, कति खुसी भयो क्या उनीहरू। ज्वाइँ साहब पनि एकदमै मुर्छा पऱ्यो हाँस्ने के।
अब हामी रोइदिएर अनि त्यहाँ उडाउँ न त,
अनि त्यति बिग्न भन्दा त खै अलि अलि निदा त खुम्चाउनु पर्छ नि, हाँसिराख्नु।
निधार पनि खुम्चाएको थियौँ बेला बेलामा।
अहिले
दाजुलाई चाहिँ मजाले ऊ चाहिँ सहन्छ क्या, जे पनि हाँसिदिन्छ मजाले होइन, जे भने पनि
हाँस्दिनुहुन्छ।
हामी पनि सहयौँ नि आज।
सहन्छ। तर राजु अझै दामी छ कि मान्छे, घिउ छ कि त्यो मान्छे। उसलाई
सबभन्दा धेरै सहन सक्नुहुन्न कि भन्ने लागेको थियो दाइलाई, सबभन्दा धेरै दाइले सहनु भयो आज।
म होइन, म त धेरै चेन्ज भइसक्यो नि बहिनी।
भाइ भाउजू, सबभन्दा धेरै प्रहार चाहिँ आज बद्री दाले नै भएको हो।
दाइलाई धेरै भएको थियो, मजाले सहनु भयो।
भाउजू रे तिम्रो बिहे भइसक्यो र?
विशेष गरी तपाईँलाई सोच्दैछु मैले, त्यही भएर
के गर्दा विवाद आउँछ सोच्नु न। त्यस्तै हो भने त अब मलाई त अब एलिना खनाल पनि त मनपर्छ नि। अब मलाई त आजकल स्वाभाविकै लाग्छ, अब गाली गर्नुहुन्छ, पहिला पहिला चित्त दुख्थ्यो, आजकल हाँस्छु, यस्तै रहेछ संसार पनि बुझिसकेपछि त्यस्तो खासै लाग्दैन।
हुन त तपाईँलाई पनि बारम्बार भन्नुहुन्छ, अहिले मात्रै होइन, म अन्य पार्टीको पनि गीत गाइरहेको छु।
होइन त्यो यस्तो कि अब भनौँ न, प्रकाश भाइकै कुरा गर्ने हो भने उहाँले अरू नेतालाई पनि त राम्रो भन्नुभएको छ होइन, तर कहिलेकाहीँ त्यस्तो परिदिन्छ। अब मैले नै कुरा गर्नु छ भने म अरू विभिन्न पार्टीका गीतहरू मैले गाएको छु, तर त्यही सही पनि एमाले भने चल्दियो कि, चलिसकेपछि चर्चा भयो, चर्चा भएपछि त्यही गीतको कारणले गर्दा अब कतिको दाइले हार्नुभयो, कतिको काकाले हार्नुभयो, सबैको भूमिका छ। अब कुलमान घिसिङ एउटा राम्रो नेपालको एउटा राम्रो कर्मचारी हो, सब उहाँले चाहिँ आफूलाई प्रमाणित पनि गर्नुभएको छ। त्यस्तो कर्मचारीको अब 4 महिना मात्रै बाँकी हुँदाखेरि उहाँलाई पुरा कार्यकाल गर्न दिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। प्रत्यक्ष रूपमा चाहिँ फुटबल खेल्दाखेरि राम्रो राम्रो खेलाडीले पनि रेड कार्ड पाउँछ नि त, रेड कार्ड पाउने त कसलाई रहर हुन्छ र, तर पाउँछ क्या। त्यस्तै गरी बुझिदिनु पऱ्यो। अब यसमा कमेडी दरबारमा पनि अब हामीले केही त्यस्तो गल्ती बोलेको छ भने, हँसाउने क्रममा हाँस्ने क्रममा केही गल्ती भएको छ भने म एकदम माफी पनि चाहन्छु। र म भन्न चाहन्छु म त्यस्तो मान्छे होइन है।
ओके, अब जोस आज
कहिलेकाहीँ सही बोल्दा नि त्यो कुरालाई गलत अर्थ्याइन नि सक्छ नि, त्यसकारण।
उहाँको गरह पनि त्यस्तो त्यस्तो छ।
जग्गा पनि चिप्लिहाल्ने गरेर छ कि।
यस्तो छ। अब यो कहिलेकाहीँ के हुन्छ भने समय कता गइराखेको छ भन्ने कुरालाई ख्याल गर्न सकिँदैन हामी कलाकारले। हामी कलाकारहरू दिमागले होइन, हामी मनले बोल्छौँ, मनले चल्छौँ। हामी त्यस्तो धेरै हाम्रो स्वार्थहरू पनि त्यति धेरै हुँदैन। हामीलाई चाहिँ हाम्रो एउटै स्वार्थ हुन्छ, हाम्रो गीतहरू दर्शकले श्रोताले सुनिदिए हुन्थ्यो। उहाँले पोलिटिकल विषयमा अलिकति बढी गर्नुभयो। अब यो कार्यक्रमको उद्देश्य पनि त्यस्तै नै हो, जसरी हुन्छ मनोरञ्जन दिने हो। तर कहिलेकाहीँ के हुन्छ भने मनोरञ्जन दिँदाखेरि कसैको एउटा व्यक्तिगत जीवनमाथि असर पर्नु चाहिँ भएन। तर आज मलाई उहाँले जसरी उडाउनु भयो त्यो स्वाभाविक छ, त्यसलाई चाहिँ म एकदम स्वाभाविक रूपमा लिएँ।
रमाइलो लाग्यो। जे होस् दिउँसो आएको मान्छे मध्यरात हुन लागिसक्यो, तर पनि रमाइलोले गर्दाखेरिमा त्यो समय गएको पत्तो नहुँदो रहेछ कि। रमाइलो चाहिँ रमाइलो भयो।
आफैलाई भन्दा जुन कमेडी भनेकै एकले अर्कोलाई उडाएर अनि त्यो उडाएको चिजहरू यहाँ हेरेर बुझेर हाँस्ने अझै तेस्रो व्यक्तित्व हो। म त त्यही तेस्रो व्यक्ति परेँ, खुसी लागेर।
होइन, मैले जे गेस गरेको थिएँ त्यही कुराहरू नै बढी आयो। जस्तो म युएसए गएको धेरै भइसक्यो नि त, आउने जाने आउने जाने, अनि ती विषयहरूलाई चाहिँ अब पलायन भयो भन्ने टाइपले उडाउनु भयो। तर एकदम मजा लाग्यो उहाँहरूको अनुसन्धान खोज, त्यो कलाकारलाई ल्याइसकेपछि त्यो व्यक्तिको बारेमा धेरै कुराहरू जान्नुपर्छ।
हामी कमेडी दरबारको सुट सकिए पछाडि बाहिर कुराकानी गर्दैछौँ। आज विशेष गरी कमेडी दरबारमा एउटा लोकदोहोरीमय भएको छ। एकदमै लामो एपिसोड भयो, किन भन्दाखेरि यति रमाइलो भयो, त्यो रोकिनै मन लागेन, त्यस कारणले यति लामो भएको छ। हामी बिच अब एकदमै चर्चित अनुहार हो, धेरै नाम लिइराख्नु त पर्छ जस्तो मलाई लाग्दैन। प्रीति आले, बद्रि पंगेनी, शिला दिदी अनि त्यसै गरी शङ्कर सर, यो टोलीलाई धेरै पछि यसै गरी एक ठाउँमा देखियो होला जस्तो लाग्छ मलाई। अब सुरुवातमा त अनुभवै सोधौँ, बढी रोस्ट भन्ने पनि सायदै बद्रि पंगेनी र शङ्कर विशी हो कि लाग्छ हामीलाई बाहिर सोसियल मिडियाको चर्चाहरूदेखि लिएर। समग्रमा भनिदिनुहोस् कस्तो लाग्यो कमेडी दरबारको यो उड्दाखेरिको अनुभव? शिला दिदीबाट जाउँ।
एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद। माथि पनि थोरै बोलेरै आएको हो, यहाँ पनि फेरि बोल्न अनुरोध गर्नुभयो, त्यसको लागि धन्यवाद। म त्यति धेरै त हिँडेको छैन होइन कमेडी, अब यो त दरबार भयो, जुन कमेडी क्लबहरूमा आउन त आएको हो। म तिनवटा जति फरक फरक कमेडी क्लबहरूमा आइसकेको छु। यो चाहिँ कमेडी दरबार भयो, रमाइलो लाग्यो। जे होस् दिउँसो आएको मान्छे मध्यरात हुन लागिसक्यो, तर पनि रमाइलोले गर्दाखेरिमा त्यो समय गएको पत्तो नहुँदो रहेछ कि। रमाइलो चाहिँ रमाइलो भयो। आफैलाई भन्दा जुन कमेडी भनेकै एकले अर्कोलाई उडाएर अनि त्यो उडाएको चिजहरू यहाँ हेरेर बुझेर हाँस्ने अझै तेस्रो व्यक्तित्व हो। म त त्यही तेस्रो व्यक्ति परेँ, खुसी लागेर रमाइलो लाग्यो।
तपाईँलाई सबैभन्दा बढी रोस्टिङ केमा गरे जस्तो लाग्छ आफ्नो विषयमा चाहिँ सबैभन्दा सम्झिराखेको अहिले?
होइन, मलाई त खासै त्यस्तो भन्नुभएको जस्तो लागेन। अब मैले आफूलाई भने भएर नभने पनि हुनसक्छ।
पनि हुनसक्छ। ओके, अब बद्रि पंगेनीलाई सबैभन्दा बढी रोस्टिङ कुन विषयमा आयो आज?
अलिकति उहाँले पोलिटिकल विषयमा अलिकति बढी गर्नुभयो। अब यो कार्यक्रमको उद्देश्य पनि त्यस्तै नै हो, जसरी हुन्छ मनोरञ्जन दिने हो। तर कहिलेकाहीँ के हुन्छ भने मनोरञ्जन दिँदाखेरि कसैको एउटा व्यक्तिगत जीवनमाथि असर पर्नु चाहिँ भएन। तर आज मलाई उहाँले जसरी उडाउनु भयो त्यो स्वाभाविक छ, त्यसलाई चाहिँ म एकदम स्वाभाविक रूपमा लिएँ, म आफै पनि हाँसेँ। तर दुःख चाहिँ कहाँनिर लाग्दो रहेछ भने मलाई उडाइराखेको छ, मलाई प्याच प्याच भनेको छ, तर मेरा बहिनी भनाउँदा दिदी भनाउँदा शिला आले प्रीति आले मरी मरी हाँसो, कति खुसी भयो क्या उनीहरू। ज्वाइँ साहब पनि एकदमै मुर्छा पऱ्यो हाँस्ने के।
अब हामी रोइदिएर अनि त्यहाँ उडाउँ न त।
अनि त्यति बिग्न भन्दा त खै अलि अलि निदा त खुम्चाउनु पर्छ नि, हाँसिराख्नु।
निधार पनि खुम्चाएको थियौँ बेला बेलामा।
अहिले।
जे होस् रमाइलो भयो एकदमै। हामीले धेरै एपिसोडहरू हेरेका छौँ, हेरेको छु मैले पनि। जो आफै आएर चाहिँ त्यहाँ रमाइलो गर्नु पाउँदाखेरि खुसी लाग्यो, रमाइलो लाग्यो। अब त्यही कहिलेकाहीँ के हुन्छ भने यो दोहोरी गाउनु र अनि हँसाउनु उस्तै उस्तै गाह्रो काम पनि हो कि। यो कहिलेकाहीँ विषय प्रसङ्ग यो कुरा भन्नु हुँदैन है भन्ने थाहा हुँदा हुँदै पनि त्यो चाहिँ भन्नुपर्ने हुन्छ क्या। त्यो भनेन भने मान्छे हाँस्दैन, अब भन्यो भने कहिलेकाहीँ त्यो अलिकति अपाच्य पनि हुनसक्छ। दोहोरीमा पनि त्यही हो, यसको उत्तर यो उत्तर मैले दिनु हुँदैन भन्यो भने भन्नु मनमा हुन्छ, तर चाहिँ दिएन भने अब हारेको भइहाल्यो, गीत रोक्नु पऱ्यो। दियो भने त्यो अलिकति पच्दैन कहिलेकाहीँ। त्यस कारण यसलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ फुटबल खेल्दाखेरि राम्रो राम्रो खेलाडीले पनि रेड कार्ड पाउँछ नि त, रेड कार्ड पाउने त कसलाई रहर हुन्छ र, तर पाउँछ क्या। त्यस्तै गरी बुझिदिनु पऱ्यो। अब यसमा कमेडी दरबारमा पनि अब हामीले केही त्यस्तो गल्ती बोलेको छ भने, हँसाउने क्रममा हाँस्ने क्रममा केही गल्ती भएको छ भने म एकदम माफी पनि चाहन्छु। र म भन्न चाहन्छु म त्यस्तो मान्छे होइन है।
ओके, अब जस आज बढी रोस्ट बन्नेमा बद्रि पंगेनी अभियसली हो, किनकि बजारमा चर्चा पनि उहाँको अलिक बढी हुन्छ, कतिपय पोलिटिकल विषयमा लिएर पनि हुन्छ।
अलि अनावश्यक हुन्छ।
अब बजारमा भर्खरै मात्रै फेरि इन्डस्ट्रीमा भनौँ न अमेरिकाबाट फेरि फर्किनु भएको छ शङ्कर विशी। अब कहिले जानुहुन्छ कहिले आउनुहुन्छ त्यति धेरै ठेगान हुँदैन उहाँको, तर आएपछि यसो अफिसियली प्रोग्राममा सायदै यहीँ भेट्नु भयो। कतिको डर लागेको थियो, कतिको के भयो निस्केपछि?
होइन, मैले जे गेस गरेको थिएँ त्यही कुराहरू नै बढी आयो। जस्तो म युएसए गएको धेरै भइसक्यो नि त, आउने जाने आउने जाने, अनि ती विषयहरूलाई चाहिँ अब पलायन भयो भन्ने टाइपले उडाउनु भयो। तर एकदम मजा लाग्यो उहाँहरूको अनुसन्धान खोज, त्यो कलाकारलाई ल्याइसकेपछि त्यो व्यक्तिको बारेमा धेरै कुराहरू जान्नुपर्छ, बल्ल मात्रै नै त्यो कार्यक्रममा उहाँहरूको बारेमा कुरा गर्न सजिलो हुन्छ। तर उहाँहरूको अनुसन्धान खोज चाहिँ एकदमै राम्रो लाग्यो। त्यसै नम्बर 1 छैन यो प्रोग्राम। अहिले संसारभर म युएसमा बस्छु, त्यहाँ पनि नम्बर 1 छ यो प्रोग्राम। साह्रै मन पराउनुहुन्छ, धेरै हेरिने प्रोग्राममा पर्छ। आजको यो सो एपिसोड पनि यति राम्रो भएको छ कि सबैजनाले उत्कृष्ट प्रस्तुति दिनुभएको छ। हामीलाई रोस्ट त हान्नुभएको छ, अब त्यो त अवश्य नै यो प्रोग्रामको फर्मेट नै हो। त्यसकारण तपाईँले यो प्रोग्राम हेरेपछि यति इन्जोय गर्नुहुनेछ र केही गल्ती बोलेको भए माफी चाहन्छु। अब बोल्ने क्रममा होइन, कहिलेकाहीँ तलमाथि हुन्छ फेरि, त्यसकारण होइन, बोले कहिलेकाहीँ सही बोल्दा नि त्यो कुरालाई गलत अर्थ्याइन पनि सक्छ नि, त्यसकारण
गल्ती बोलेको छैन होला।
उहाँको गर पनि त्यस्तै त्यस्तै छ।
जग्गा पनि चिप्लिहाल्ने गरेर छ कि। ओके, प्रीतिजीलाई कस्तो लाग्यो अनि तपाईँलाई नि उडाइयो होला अलिअलि त?
त्यति धेरै रोस्ट चाहिँ भइनँ म आज, किन मैले चान्स पाइनँ रोस्ट हुन। धेरै दाइ हुनुहुन्थ्यो, जति रोस्ट अलिक बढी दाइहरूले लिनुभयो। मेरो विषयमा चाहिँ म कानमा एउटा फिल्टर छ, त्यो फिल्टरले राम्रो राम्रो कुराहरू लिन्छु, मक्ख पर्छु। त्यस्तै भएको छ आज, म मक्ख परेर आएको छु। त्यो फिल्टरले राम्रो राम्रो कुराहरू मात्रै लिएर मक्ख परेर आएको छु।
ओके,
शिला दिदीको आज जन्मदिन हो, भइसकेको मान्छेलाई मैले फेरि फर्काएर ल्याएँ, किनभने जन्मदिनको विस गर्नै पर्ने हुन्छ।
के साह्रो आत्तिनु भयो दिदी? दिदी हतारिनु भएको छ आज।
बद्री दाई हुनुहुन्छ, शङ्कर दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
ओके, भूमिका नबाधौँ न।
होइन,
शिलालाई जन्मदिनको शुभकामना, ए शिला दिदी जन्मदिनको शुभकामना, ए शिला दिदी जन्मदिनको शुभकामना, ए 51 वर्ष प्रवेश गरेकोमा शुभकामना।
एक नघटाउनु न।
आखिर कति हो त यो? 50 हो कि 51 हो दिदी? यो दुईवटा मात्रै आयो।
त्यो बद्रीलाई सोध्नुपर्छ, किनभने सबै कुरो मेरो बारेमा उसलाई थाहा छ भने त ऊ त मभन्दा ठुलो हो नि त, उसलाई थाहा छ क्या।
40 प्लस
ए
होइन, 40 प्लस भन्दैछ पुग्छ।
पुग्छ।
अनि 50 त भएकै छैन, त्यो त 50 प्लसको कुरा आखा त। अनि
ए
होइन, उहाँ तपाईँभन्दा जेठो भनेपछि त उहाँले भन्नुहुन्छ उहाँको उमेर।
हो, उसलाई थाहा छ सबै कुरा।
इन्टरभ्यूमा जे पनि नबोल न। ल, शुभकामना, शुभकामना है दिदी, धेरै धेरै शुभकामना।
शुभकामना, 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 thank you, thank you.
भनेपछि दिदी नै हो यति भएपछि।
भाइ नै हो।
तिहारमा टिका लगाउनु दिदी त हो नि मेरो
यति भएपछि दिदी बनाएको होइन, तपाईँ आफू बुढो हुन्छ कि भनेर दिदी नै हो भने अलिक
हो,
होइन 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 होइन, साँच्ची कुरा भन्ने भने चाहिँ भाइ नै हो,
देखाएर क्लियर पारेको।
भाइ हो, धेरैले भाइ होइन,
तर
धेरै भाइ पनि होइन होइन,
धेरैले भाइ हो।
साथी जस्तै हो।
धेरै भाइ होइन, समकालीन साथी हो, उमेरमा भाइ नै हो।
गराउन भयो धेरै भाइ हो म,
तर जति उसले भन्यो नि उमेर, यिनले त्यो भन्यो भने चाहिँ ऊ ठुलो हो है फेरि।
धेरैले भाइ हो। ल सकियो होइन?
होइन, सकिया छैन, सकिया छैन।
Thank you, thank you.
यो दिदीको विशेष गरेर आज जन्मदिन
होइन बद्री दाई, अघिको एउटा एकदमै कमेडी कुरा जोड्छु मैले, जस्तो कमेडी दरबारमा हुँदै गर्दाखेरि तपाईँलाई एकदम गाह्रो भइरहेको थियो, त्यो सोफाको केस थियो, यो सोफामा भिज्यो भने म जिम्मेवारी हुन्न है भन्ने टाइपले केही भन्दै हुनुहुन्थ्यो।
ए होइन यस्तो हो, त्यो कस्तो हुँदैछ भने एकदम लामो समय सुटिङ चाहिँ लामो समय भयो हाम्रो होइन। अब हामीलाई हतार पनि थियो, छिटो सक्नु पनि थियो, अब प्रोडक्सनको पनि त्यही होला होइन, धेरै तनाव हुन्छ, म आफूलाई पनि त्यो थाहा छ। त्यसले गर्दा उहाँहरूले केमा भने पानी चाहिँ खुवाइराख्ने होइन, गेस्टहरूलाई पानी पानी भने त्यो भाइले पानी ल्याएको छ, देखेपछि पिउनु मन लाग्यो पियो, तर टोइलेट जानु नपाउने त्यस्तो रहेछ कि। अनि अति भएपछि त प्लिज बरु जे सजाय भोग्नुपर्छ भोग्नु भोग्छु, म पिसाब फेरि आउँछ है भनेर चाहिँ हो कि मैले, त्यति हो, अरू केही होइन।
यदि छोड्नु भयो भने भएन भने सोफा भिज्न सक्छ, यसमा जिम्मेवार छैन नि भन्नुभयो।
त्यो पनि भन्नु।
तर पानी पोखेर भिज्न सक्छ मात्रै भन्नु, बोतल छेउमै थियो क्या त्यो।
साह्रै गाह्रो भयो भने चाहिँ हुन्छ।
ओके,
त्यस्तो ठुलो कुरा होइन।
ओके, यति बेला राजु परियार दाईलाई कतिको मिस गरिराख्नु भएको छ भनेको, जस्तो यहाँ सबैजना लेजेन्डहरू हुँदै गर्दाखेरि
हामीले सम्झेको सम्झेको थियौँ, सम्झेको सम्झे त हामीले उडाउने मान्छे। अब राजुलाई चाहिँ मजाले ऊ चाहिँ सहन्छ क्या, जे पनि हाँसिदिन्छ मजाले होइन, जे भने पनि
हाँसिदिइरहन्छ।
हामी नि सहयौँ नि आज।
सहन्छ। तर राजु अझै दामी छ कि मान्छे, घिउ छ कि त्यो मान्छे। उसलाई
सबभन्दा धेरै सहन सक्नुहुन्न कि भन्ने लागेको थियो दाइलाई, सबभन्दा धेरै दाइले सहनु भयो आज।
म होइन, म त धेरै चेन्ज भइसक्यो बहिनी।
भाउजू सबभन्दा धेरै प्रहार चाहिँ आज बद्री दाईले नै भएको हो।
दाइलाई धेरै भएको थियो, मजाले सहनु भयो।
भाउजू रे, तिम्रो बिहे भइसक्यो र?
छोरी म जत्रै हुनुहुन्छ।
त्यो भाउजू।
ओके, रमाइलो भयो राजु परियारको कुरा तपाईँले जुन गर्नुभयो। हामीले राजुलाई यो सोमा हाम्रो यो ग्रुपमा ल्याउनुको लागि धेरै प्रयास गरे हो। शिलाले पनि कल गरेको, मैले पनि गरेँ, धेरै पटक गरेँ, तर ऊ चाहिँ पहिल्यै चाहिँ निर्धारित कार्यक्रम भएको कारणले गर्दाखेरि चितवनमा छ राजु, आउनु पाएन। अब फेरि एकपटक अर्को पटक राजुसम्म फेरि आइदिन्छु, केही फरक पर्दैन।
फेरि अर्को एपिसोडमा आइहाल्छ।
अब
ओके, अब ठिक छ, दिदीको आज जन्मदिन मिस गर्नै पर्छ भनेर मैले गइसकेको मान्छेलाई पनि लिएर आएको थिएँ, फेरि पनि दिदीलाई जन्मदिनको शुभकामना।
धन्यवाद। म बिदा हुँदा हुन्छ?
हुन्छ हुन्छ,
यत्तिकै लाग्यो त यहाँ बोलाएको
होइन,
होइन तपाईँ चाहिँ जान पाउनुहुन्न।
क्यामेरा
हजुरहरूलाई एक दुई प्रश्न छ, अलिक नजिक नजिक क्लोज राखौँ।
अझै
विशेष गरी तपाईँलाई सोच्दैछु मैले, त्यही भएर सुन्नु।
के गर्दा विवाद आउँछ सोच्नु न।
अब तपाईँलाई चाहिँ उडाउने विषय भनेको तपाईँका गीतहरूमै पनि एमाले, सबै पनि एमाले पक्का। अब अहिले यतिखेर एमालेको चर्चा किन भइरहेको छ भने प्रकाश सपुतले अगाडि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दाखेरि उहाँलाई एकदमै यति खेदो खनियो कि उहाँको फिल्मै चल्न दिन हुन्न भन्ने पनि स्वयं कमेन्ट आउन थाले। अब तपाईँ पनि यो गीत गाइरहँदाखेरि कहीँ कहीँ आउँछ, तपाईँ पनि एमालेकै हो, एमाले नै हो, एमालेको भक्तदेखि दुनियाँ भन्न थाल्छन् होइन। यहाँबाट तपाईँ अब मुक्ति भइसक्नुभयो कि अथवा पचाउन थाल्नुभयो कि? किनकि प्रकाशजीलाई त पचाउन अलिक गाह्रो पऱ्यो।
होइन, यस्तो छ, अब यो कहिलेकाहीँ के हुन्छ भने समय कता गइराखेको छ भन्ने कुरालाई ख्याल गर्न सकिँदैन हामी कलाकारले। हामी कलाकारहरू दिमागले होइन, हामी मनले बोल्छौँ, मनले चल्छौँ। हामी त्यस्तो धेरै हाम्रो स्वार्थहरू पनि त्यति धेरै हुँदैन। हामीलाई चाहिँ हाम्रो एउटै स्वार्थ हुन्छ, हाम्रो गीतहरू दर्शकले श्रोताले सुन्दै हुन्थ्यो, हाम्रो चाहिँ सिर्जनाहरूलाई चाहिँ माया गर्दै हुन्थ्यो भन्ने स्वार्थ हुन्छ। त्यही स्वार्थ मात्रै हुन्छ, अरू स्वार्थ हुँदैन। दिमागले बोल्ने भएको भए त विचार गरिन्थ्यो होला। कहिलेकाहीँ हाम्रो दिमाग हामी मनले बोलिन्छ, मनले चलिन्छ। अब अहिलेसम्म मनले चलिराखेको छ, त्यसो हुनाले कहीँ कतै कमी कमजोरी हुनसक्छ। तर यति मात्रै हो कि कसैको आलोचना गर्नु स्वाभाविक हो, मेरो पनि गर्नुपर्छ, तृप्तिको, शङ्कर ज्वाइँ साहब, प्रकाश सपुत सबैको गर्नुपर्छ आलोचना। तर चाहिँ अति आलोचना चाहिँ कुन हदसम्म गर्ने भन्ने चाहिँ सोच्नुपर्छ दर्शकले पनि, अब अर्थात् हामी सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि कतिसम्म गर्ने, कुन हदसम्म जाने भन्ने चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अब मलाई त आजकल स्वाभाविकै लाग्छ। अब गाली गर्नुहुन्छ, पहिला पहिला चित्त दुख्थ्यो, आजकल हाँस्छु, यस्तै रहेछ संसार भन्ने बुझिसकेपछि त्यस्तो खासै लाग्दैन।
हुन त तपाईँलाई पनि बारम्बार भन्नुहुन्छ, अहिले मात्रै होइन, म अन्य पार्टीको पनि गीत गाइरहेको छु।
होइन, त्यो यस्तो कि अब भनौँ न, प्रकाश भाइकै कुरा गर्ने हो भने उहाँले अरू नेतालाई पनि त राम्रो भन्नुभएको छ होइन, तर कहिलेकाहीँ त्यस्तो परिदिन्छ। अब मैले नै कुरा गर्नु छ भने म अरू विभिन्न पार्टीका गीतहरू मैले गाएको छु, तर त्यही सही पनि एमाले भने चल्दियो कि चलिसकेपछि चर्चा भयो, चर्चा भएपछि त्यही गीतको कारणले गर्दा अब कतिको दाइले हार्नुभयो, कतिको काकाले हार्नुभयो, अब कतिको भिनाजुले हार्नुभयो होला। चुनाव हारेपछि चुनाव हार्दाको पीडा जस्तो डेन्जर पीडा अरू केही हुँदैन, उहाँलाई सोद्धा थाहा हुन्छ। उहाँले होइन, चुनाव हार्दाखेरिको पीडा साह्रै बढी हुन्छ, त्यसले गर्दाखेरि पनि मलाई गाली गरेको होला भन्ने लाग्छ। तर म माफी चाहन्छु, म गीत गाउने गायक हो, गीत गाएको हो होइन। अब भोलिका दिनहरूमा पनि अब विभिन्न गीतहरू अब कहिलेकाहीँ गाइदिनु पनि पर्छ, परिस्थिति त्यस्तो पर्छ, यसलाई यति ठुलो रूपमा नल्याउँ भन्छु म चाहिँ।
अब अहिले यो कुरा आइरहँदाखेरि अब सरकारको आलोचना यति भएको छ, बालेन शाहले पनि स्ट्याटसै लेखेका छन् होइन। अब सरकार भन्नु चाहिँ प्रधानमन्त्रीकै कुराकानीमा, अब त्यति मात्र होइन, यता कुलमान घिसिङलाई निकाले भनेर केपी ओलीले नै गाली खाइरहेका छन्। जो अपडेट कतिको हेर्नुहुन्छ एउटा कलाकार भएको हिसाबले गर्दा?
होइन, त्यो त देखि सामाजिक सञ्जालमा म पनि छु, अलिअलि हेर्छु, त्यो त जानकारी हुन्छ।
र अब लोड सेडिङ मुक्त गराउने कुलमान घिसिङलाई निकालिरहँदा एउटा राष्ट्रिय कलाकार भएको हिसाबमा केही भन्न चाहनुहुन्छ यो विषयमा?
यस्तो छ, तपाईँले मलाई सरकारकै प्रवक्ता जस्तो गरी चाहिँ नसोध्नुहोस् होइन। एउटा कलाकारको रूपबाट हेर्दाखेरि चाहिँ सबैको भूमिका छ। अब कुलमान घिसिङ एउटा राम्रो नेपालको एउटा राम्रो कर्मचारी हो, सब उहाँले चाहिँ आफूलाई प्रमाणित पनि गर्नुभएको छ। त्यस्तो कर्मचारीको अब 4 महिना मात्रै बाँकी हुँदाखेरि उहाँलाई पुरा कार्यकाल गर्न दिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
ओके पृथ्वीजी, अहिले चाहिँ यो नेताको प्रशंसा गर्न अथवा कहीँ लेख्न, कहीँ नेताको छेउमा फोटो खिच्न कतिको डर लाग्छ तपाईँलाई? अहिले त अलिक देखिया छैन।
भाल हुँदैन
दाइले भने जस्तै हो, मलाई न के फरक न के फरक भने जस्तो, मलाई त्यस्तै हो, दाइले भन्नुभयो जस्तै हो। कुलमान घिसिङको बारेमा चाहिँ उहाँको लागि, उहाँको बारेमा गीत पनि गाएको थिएँ मैले, हो यस्तो छोरो त मोरो त थुप्रै पाइएको छ, कुलमान घिसिङ जस्तो छोरो त्यसलाई चाहिएको छ भनेर, किन उहाँले राम्रो काम गर्दै गर्दाखेरि उहाँको सपोर्टमा गीत पनि गाएको थिएँ। जस धेरै राजनीति त बुझिँदैन, तर देखिने गरी कसैले राम्रो गरिरहेको थियो भनेर चाहिँ मनले चाहिँ सपोर्ट चाहिँ गर्दो रहेछ।
ओके, शङ्कर सरले बुझ्न पाउनु भएको छैन? ओढ्ने मात्रै बढी भइरहेछ तपाईँको, आउने जाने हुन्छ।
होइन, मैले जानकारी त पाइरहेको छु सबै चिजहरू। कुलमान घिसिङज्यूलाई हामी मनदेखि नै श्रद्धा गर्छौँ, साँच्चै नै राम्रो मान्छे हुनुहुन्छ। उहाँको बारेमा कुनै त्यस्तो गलत धारणा छँदै छैन। उहाँलाई यो कार्यकाल राम्रोसँग कम्प्लिट गर्न दिएको भए उहाँको एउटा मनले पनि ए म राम्रोसँग यहाँबाट बिदाई भएँ भन्ने हुन्थ्यो होला। राम्रोसँग सबै जनताहरूले नै माला लाएर बिदाई गर्थ्यो होला। त्यहाँको कर्मचारीले बिदाई गर्थ्यो होला होइन, तर अचानक निकाल्दा उहाँको मन साह्रै रोयो होला जस्तो लाग्छ। मैले यत्रो काम गर्दा पनि जस पाइनँ होइन, अरू काम गर्ने मान्छेहरूलाई पनि त्यो एउटा खालको मनमा चाहिँ जति राम्रो काम गर्दा नि यो देशमा मूल्याङ्कन हुन्न रहेछ भन्ने खालको सोच आउला भन्ने मलाई त्यस्तो चिन्ता चाहिँ लाग्छ। कुलमान घिसिङ चाहिँ
हो, एकदम एकदम सही कुरा उहाँले
ओके, अब कमेडी दरबारमा थियौँ। यो एपिसोड त केही समयपछि आउँछ होला, निकै रमाइलो भएको छ। कतिले भन्दै थिए अहिलेसम्मकै रमाइलो एपिसोड पनि भन्ने धेरैले भने होइन, होइन हुन नि सक्छ, किनकि त्यति धेरै रमाइलो
ठिक्क पारिदिएको हामीलाई।
सबैलाई त्यही ठाले होला रे कि
गर्नुभएको छ। त्यहाँ दोहोरी पनि खेलेका छौँ, त्यस कारणले हामी हेर्नुपर्छ।
यो एपिसोड चाहिँ मलाई लाग्छ, म त रेगुलर हेर्ने मान्छे है, कमेडी दरबार रेगुलर हेरिराख्ने मान्छे भएको कारण मलाई के लाग्छ भने यो एपिसोड चाहिँ दुईवटा हुनुपर्ने क्या दाइ। एक चाहिँ दोहोरी नै दोहोरीमा मात्रै सटाएर हान्ने एक अर्कालाई होइन, दोहोरी नै दोहोरीमा पुरै कमेडी जति दोहोरीमै, एक चाहिँ बलाको साइड छँदैछ पर्फर्मेन्स, एक
ठिक हो भन्न खोजेँ, तिमीलाई अझै धित मरेन भन्न खोजे हो।
दुईवटा एपिसोड हुनुपर्ने
साँच्चै नै मरेन जित्छ।
होइन, हामी फेरि पनि अर्को पटक बस्न नि सक्छौँ होइन, किनकि एकचोटि आएपछि अर्कोचोटि आउनै नपाउने होइन, हुनसक्छ।
भाग दुईमा पनि हाम्रो डिमान्ड हुनसक्छ।
होइन। नसोचेको तरिकाले इभन त्यहाँको अब भाइहरूले सिडी विजय भाइ होइन, उहाँहरूले पनि खतरा खतरा दोहोरीहरू टुकाहरू हानिराख्ने होइन, यताबाट पनि त्यस्तै हुन त घोकेर आएको हो कि केटाहरूले।
बद्रि पङ्गेनीलाई चाहिँ यहाँको लेडिजहरूमा मिस पबी एकदम मनपर्छ अरे हो तपाईँलाई?
होइन नि, सबै मनपर्छ नि। हाम्रो सुजिता बहिनी पनि राम्रो, त्यो सुजिताको त त्यो पोडकास्ट चलाउँछ उसले होइन, उसको इन्टरभ्यू लिने शैलीहरू मलाई एकदम गजब लाग्छ, अरूभन्दा एक्स्ट्रा छ के, मलाई मनपर्छ। म मिस बबी त अब चिनिराखेको त्यो हिसाबले हो। अब हामी कलाकारहरू रमाइलो त्यहाँ अब रमाइलोको लागि रमाइलो मात्रै गरे हो। हजुरले सिरियस लिनुभयो कि क्या हो?
होइन, मैले रमाइलोकै लागि सोधेको।
ए अब त्यही त त्यस्तै हो भने त अब मलाई त अब एलिना खनाल पनि त मनपर्छ नि।
एनिवे,
दाइ म आउँसँगै।
को हो भन्ने हुनसक्छ, उसलाई पनि चिनिन मन छ दाइ भन्दै thank you so much यो समयका लागि। र यसै गरी फेरि फेरि पनि फोन आउँदाखेरि समय दिनु होला, समय मिलाइदिनु होला यो कमेडी दरबारका लागि।
समय तर यति धेरै समय चाहिँ अब हुँदैन है।
ल होइन।